भदौ 23 गतेको जेनजी आन्दोलनमा गोली हान्न आदेश दिनेहरूलाई पक्राउ गर्नुपर्नेमा जोड, पक्राउ नगरे गृहमन्त्री पदबाट राजीनामा दिन दबाब। अर्यालले के गर्लान् त, पक्राउ गर्लान् त केपी ओली लगायत तत्कालीन गृहमन्त्री रमेश लेखकलाई, यसको पुरा जानकारी। अन्तर्देशीय प्रसारण लाइनको लाभ प्राधिकरणले पनि पाउने ऊर्जा मन्त्रालयको दावी। दार्चुला भारत सिमानामा 4.1 म्याग्निच्युडको भूकम्प। जेनजी आन्दोलनपछि एमाले महासचिव पोखरेलको घरबाट डेराको यात्रा। जेनजी आन्दोलनमा फिल्डमा सुरक्षाकर्मीहरूसँग बयान लिने तयारी। पार्टीको रणनीति तय गर्न राजसभाको विस्तारित बैठक आजदेखि। राजसभाको विस्तारित बैठक आजदेखि पार्टीको आगामी रणनीति तय गर्ने जिक्र। राज संस्था पुनर्स्थापनाका लागि अध्यक्ष लिङ्गदेनले कुनै चासो नदेखाएको महामन्त्री राणाको आरोप। यातायात व्यवस्था विभागले 12 लाख लाइसेन्स छाप्ने काम आजदेखि सुरु गर्यो। सुप्रिम सहकारी प्रकरणमा रवि र छविको मुद्दामा जिल्लाको मिसिल झिकाउन उच्चको आदेश। बाबुराम भट्टराई र जनार्दन शर्माबाट सँगै काम गरौँ भन्ने प्रस्ताव आएको छ मनिष कुमार झा। एक थोपा पनि रगत नबग्ने गरी निर्वाचन गराउन प्रयासरत छु प्रधानमन्त्री सुशीला कार्कीको भनाई। कोइलालीको स्थानीय तह कोही चन्दा जुटाउँदै कोही स्वास्थ्य र विद्यालय भवनबाट सञ्चालन। एक थोपा रगत नबग्ने गरी निर्वाचन गराउन प्रयासरत भएको प्रधानमन्त्री कार्कीको भनाई। काङ्ग्रेस बैठकमा लामाले भने सबैको घर जल्दा मेरो भगवानको कृपाले जलेन। सशस्त्र प्रहरीमा बाहिरी भेटघाटमा कराई भेट गर्नु परे पूर्व स्वीकृति अनिवार्य। अवैध रूपमा ढुङ्गा उत्खनन गर्ने ट्र्याक्टर नियन्त्रणमा। राजसभाको विस्तारित बैठक भोलिदेखि पार्टीको आगामी रणनीति तय गर्ने मुख्य एजेन्डा। युके पठाइदिन्छु भन्दै ठगी गर्ने महिला पक्राउ। डलरको भरमा भ्रष्टीकरण गर्ने र उत्तेजना फैलाउनेलाई प्रतिबन्ध लगाएपछि मात्र निष्पक्ष चुनाव हुन्छ नेत्र विक्रम चन्द विप्लव। राजसभाको विस्तारित बैठकको तयारी पूरा। एकजना पनि घाइते नहुने गरी निर्वाचन गराउन सरकार प्रयासरत रहेको जिक्र। खगेन्द्र सुनारले दिए दल दर्ताको निवेदन। कोरिया जान नपाएका 15,000 भन्दा बढी नेपाली युवाले ग्वाको स्थित इपिएसमा गरे घेराउ। एक थोपा रगत नबग्ने गरी एकजना पनि घाइते नहुने गरी आगामी निर्वाचन गराउँछौँ। प्रतिनिधि सभा पुनर्स्थापना बारे छलफलमा एमाले सांसदलाई गराउन थाल्यो हस्ताक्षर। आन्दोलन अपराधीकरण हुने जेनजी अगुवाको चिन्ता फकाउँदै बाबुराम भट्टराई। चितवनको बैठकको पूर्व सन्ध्यामा मनिष झाले भने बाबुराम र जनार्दनले राजसभाको नेतृत्वसँग मिलेर काम गर्न चाहन्छन्। धान काटिरहेको बेलामा डसेपछि रिसले चुर युवकले सर्पलाई नै टोकेर मारिदिए। सुदनले रक्षाको जवाब गृहमन्त्रीको राजीनामा होइन परिणाममा काम चाहन्छौँ। बाबुराम र जनार्दनबाट सँगै काम गरौँ भन्ने प्रस्ताव आएको छ मनिष कुमार झाको भनाई। र प्रचण्डले कम्युनिस्टको नाममा वृद्धाश्रम खोल्नुभयो सुदन क्रान्तिको जिकिर। गृहमन्त्रीको राजीनामा मागिँदा प्रधानमन्त्री नै अप्ठ्यारोमा। आयोग कडा रूपमा प्रस्तुत भएपछि गले आइजिपी खापुङ। सुप्रिम सहकारी प्रकरणमा रवि र छविको मुद्दा जिल्लाको मिसिल झिकाउन उच्चको आदेश। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको विस्तारित बैठक आजबाट सुरु हुन थालेको छ। चितवनको सौराहामा हुने बैठकले पार्टीको आगामी रणनीति तय गर्ने बताइएको छ। बैठकमा 500 भन्दा बढी प्रतिनिधि सहभागी हुने पार्टी सचिवालय सदस्य हरि ढकालले बताएका छन्। उनका अनुसार बैठकमा पार्टीको कार्यवाहक सभापति डीपी अर्यालले, राजनीतिक उपसभापति डाक्टर सौम्य वाग्लेले आगामी निर्वाचनका लागि वाचा पत्रको मस्यौदा पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा प्रदेश सभापतिहरूले प्रदेशभित्रका जिल्लाका पार्टी संगठनको अवस्थाबारे ब्रिफिङ गर्ने जनाइएको छ।
त्यस्तै उता कम्युनिस्ट शीर्ष नेता रहित नयाँ कम्युनिस्ट पार्टी गठन गर्ने गृहकार्य थालिएको छ। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस गर्दै आएका नेताले दोस्रो र तेस्रो तहको नेतृत्वमा पार्टी गठनको गृह कार्य थालेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ बाहेक पार्टी गठन गर्नुपर्ने आवश्यकता औल्याइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी सहित 10 वाम घटकबीच बुधबार पार्टी एकीकरण भई नेपाली कम्युनिस्ट पार्टी घोषणा भएको थियो। पार्टी एकीकरणमा सहभागी नभएका नेता छुट्टा छुट्टै अभियान सञ्चालन गर्न थालेका छन्। देश दौरापछि छुट्टै पार्टी गठन गर्ने उनीहरूको योजना रहेको छ। छुट्टै पार्टी गठन गर्ने तयारी गरिरहेका नेतामा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, माओवादी केन्द्रका पूर्व उप महासचिव जनार्दन शर्मा प्रभाकर र पूर्व सचिव राम कार्की, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका नेता रहेका छन्। समाजवादी मोर्चामा रहेको विप्लव नेतृत्वको पार्टीसँग समेत पार्टी एकता गर्ने सहमति यसअघि बनेको थियो, तर विप्लव पनि पार्टी एकतामा सहभागी भएनन्। विप्लव नेतृत्वको पार्टी विभाजन गरी पुन नेतृत्वको समूह भने पार्टी एकतामा सहभागी भएको छ। पार्टी एकतामा सहमत नहुने विद्रोह गर्ने नेताहरूको अर्को पार्टी गठन गर्न सकिने र छलफल भएको जनाइएको छ। माओवादीभित्र नेतृत्व हस्तान्तरणको बहस गर्दै प्रचण्डको नजरमा विद्रोही देखिएका शर्मा अहिले प्रगतिशील अभियान सञ्चालन गर्ने अभियानको नेतृत्वमा रहेका छन्। शर्माले विप्लव नेतृत्वको नेकपासँग सहकार्य गर्दै पार्टी एकता गर्ने जनाएका छन्। यसमा घनश्याम भूषाल सहितका नेताहरू समेत सहमत छन्। भूषालले ओली, प्रचण्ड र नेपाल बिनाको अर्को छुट्टै कम्युनिस्ट पार्टी गठन गरिने जनाएका छन्। सहकार्य गर्ने कुरामा विप्लवजी, घनश्यामजी लगायत थुप्रैसँग कुरा हुन्छ। हामीले प्रगतिशील अभियान भनेका छौँ। त्यही सीमित र सानो घेरामा कैद गर्न चाहँदैन। लोकतन्त्रमा आधारित विधि मूल्यलाई स्वीकार्दै समावेशिताको पक्षमा लाग्ने सबैभन्दा सहभागी र सहयात्री बनाउँछौँ, शर्माले भने। शर्मा, भूषाल र विप्लव वैकल्पिक वाम शक्ति निर्माणको प्रयासमा रहेका छन्। नेतात्रयले अहिले भइरहेको ठूला कम्युनिस्ट पार्टीको नेतृत्वकर्ता ओली, प्रचण्ड र माधव नेपाल नै नेपालको वाम आन्दोलनलाई भ्रष्टीकरण गरेको भन्दै नेपालको वाम आन्दोलन पुनर्गठन र रूपान्तरण गर्न आवश्यकता रहेको बताउँदै आइराखेका छन्। त्यस्तै बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्ला अदालतको आदेश र सुरुवाती मिसिलहरू झिकाउन आदेश गरेको छ। न्यायाधीश वासुदेव आचार्य र ओम प्रकाश अर्यालको इजलासले जिल्ला अदालतको आदेशसँगै सुरुवाती मिसिलहरू मगाउन आदेश गरेको छ। सहकारी ठगी मुद्दामा बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसी मुद्दा लड्न पाऊ भने लामिछाने र जोशीले दिएको निवेदन उप बिहिबार भएको बसमा मिसिल अपुग भएकाले जिल्ला अदालतबाट झिकाएर साथै राख्न आदेश दिएको छ। छविलाल जोशीको तर्फबाट अधिवक्ताहरू अपूर्व खतिवडा, रोचक जोशी, लामिछानेको तर्फबाट अधिवक्ता महेन्द्र पाण्डे, बाबुराम पाण्डे, राजेन्द्र थापा र डाक्टर नारायण खड्काले बहस गरेका थिए। बिहिबारको बहसको क्रममा न्यायाधीशहरूले मुद्दाको मिसिल अपुग भएको भन्दै थप मिसिल झिकाएर मात्रै अर्को पेशी चढ्ने र सुनवाई हुने निर्णय सुनाएको अदालतको सूचना शाखाले जनाएको छ। यसअघि थुना बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनेर लामिछानेले दिएको निवेदन उप मिलन कुमार राई र ओम प्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। त्यसपछि कार्तिक 13 गतेका लागि पेशी तोकिएको थियो, तर 13 गते जोशीका वकिलहरूले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा लामिछाने र जोशी सहितका प्रतिवादीहरूलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। सोही मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागको बिगो रकम दाखिल गरी बाहिरै बसेर मुद्दा लड्न पाउनु पर्ने माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। उनले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदनको साथमा पेश गरेका थिए, तर जिल्ला अदालतले उनको निवेदन उप सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरिदिएको थियो। जोशीले पनि त्यति नै बराबरको बिगो बापतको जमानत पेश गरेका थिए, तर अदालतले प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो हुने कायम भन्ने यकिन नभएकाले रिहा गर्न नमिल्ने भन्दै एकै खालको आदेश गरिदिएको। त्यसपछि लामिछानेले उच्चमा निवेदन दर्ता गरेका थिए। जोशी र लामिछाने अहिले पूर्वपक्षका लागि कारागारमा छन्। लामिछाने नखुमा छन् भने जोशी भैरवा कारागारमा रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका प्रवक्ता मनिष झाले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले राजसपाको नेतृत्व लिन इच्छा देखाएका बताएका छन्। चितवनमा शुक्रबारदेखि सुरु हुने पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकको पूर्व सन्ध्यामा पत्रकारसँग कुराकानी गर्दै उनले बताएका छन्। बिहिबार बिहान राजसपाका कार्यवाहक सभापति भट्टराई र शर्माको भेट भएको पुष्टि गर्दै प्रवक्ता झाले सँगै काम गरौं भन्ने प्रस्तावमाथि छलफल प्रारम्भ भएको बताए।
यद्यपि उनले त्यो छलफल निष्कर्ष र निर्णयको तहमा नपुगिसकेको स्पष्ट पारेका छन्। पत्रकारले उहाँहरूले नेतृत्व लिन चाहेको हो भनी सोधेको प्रश्नमा झाले राजनीतिक नेतृत्वको दावी गर्नु स्वाभाविक भएको टिप्पणी गरेका छन्। राजनीतिमा सबैले नेतृत्वको दावी गर्नु स्वाभाविक हुन्छ उनले भने, तर यदि तपाईँ कसैलाई पछ्याउनु तयार हुनुहुन्न भने तपाईँ नेतृत्व गर्न पनि तयार हुनुहुन्न। झाले सहकार्यका विभिन्न मोडालिटीमा छलफल खुला रहेको बताएका छन्। उनका अनुसार राजनीतिक गठबन्धन बनाउने, सँगै चुनाव लड्ने, एक अर्कालाई सघाउने र एक अर्कालाई डिस्टर्ब नगर्ने जस्ता विभिन्न विकल्पमा कुराकानी भइरहेको छ। कुरा गर्दा गर्दै कुरा बन्ने हो उनले भनेका छन्। भट्टराई र शर्मा राजसभामा नै प्रवेश गर्ने सम्भावना समाप्त भयो त भन्ने प्रश्नमा झाले भने अहिलेसम्म एकअर्कालाई दुख्ने गरी राजनीतिक कटाक्ष सुरु भएको छैन, त्यसैले सम्भावना यथावत छ। उनले भने जबसम्म यस्तो हुँदैन तबसम्म सम्भावना जीवित रहन्छ। राजसभाले शुक्रबारदेखि चितवनमा केन्द्रीय समितिको विस्तारित बैठकको आयोजना गरेको छ। बैठकमा पार्टीको आगामी रणनीति, निर्वाचनको तयारी, समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले एक थोपा रगत नबग्ने र एकजना पनि घाइते नहुने गरी निर्वाचन गराउन आफू प्रयासरत रहेको बताएका छन्। The Asian Network for Free Election आनफेलको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण र भयरहित वातावरणमा स्वच्छ र निष्पक्ष चुनाव गराउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेकी छन्। आनफ्रेन्ड थाइल्यान्डको ब्याङ्ककमा सचिवालय रहेको अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको सञ्जाल हो। सचिवालयको कार्यकारी निर्देशक बिर्जा रोसपालको नेतृत्वको टोली अहिले नेपालको निर्वाचन वातावरणको मूल्याङ्कन गर्न काठमाडौँ आइपुगेको छ। लामो समय न्यायाधीश र प्रधान न्यायाधीशको रूपमा काम गरेको व्यक्तिको नेतृत्वको सरकार भएकाले यसले स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने भन्नेमा आफूहरू विश्वस्त रहेको प्रतिनिधि मण्डलको सदस्यले बताएका छन्। तपाईँको लामो समयदेखिको न्यायिक अनुभवले स्वतन्त्र र निष्पक्ष निर्वाचन मार्फत राजनीतिक पुनर्संरचना सम्भव देखेका छौँ। यो त्यसले लोकतान्त्रिक संस्थाहरूलाई जोगाउनेछ प्रतिनिधि मण्डलको भनाइरहेको छ। प्रधानमन्त्री कार्कीले पनि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले चासो देखाएपछि निर्वाचन सुरु भइसकेको अनुभूति गराएको प्रतिक्रिया दिएका छन्। उनले भनिन्, हाम्रो मुख्य उद्देश्य नै चुनाव गराउनु हो, यसैमा केन्द्रित छौँ। स्वस्थ निर्वाचनको वातावरण बनाउन नागरिक समाज र पर्यवेक्षकहरूको पनि भूमिका रहन्छ। यहाँहरूको उपस्थितिले निर्वाचन सुरु भइसकेको अनुभूति गराएको छ। आनफेलेन प्रतिनिधिसँगै नेपालको निर्वाचन पर्यवेक्षकहरूको सञ्जाल नियोगका पदाधिकारी तथा सदस्य पनि थिए। उनीहरूले यसपालि पहिलो पटक मतदान गर्ने युवा मतदातामा व्यापक उत्साह देखिएकाले मतदाता शिक्षामा विशेष जोड दिन सुझाव पनि दिए। सरकारले आगामी फागुन 21 गते तोकिएको निर्वाचन सम्पन्न गराउने तयारी तीव्र पारेको जनाइएको छ। त्यस्तै हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागे लगत्तै नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले अहिले गृहमन्त्रीको राजीनामा प्रधान विषय नभएको आशय व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा गृहमन्त्रीको राजीनामा भन्दा पनि काम र परिणामको आवश्यकता रहेको बताएका छन्। गृहमन्त्रीको राजीनामा चाहँदैनौँ, परिणाम र काम चाहन्छौँ उनले लेखेकी छन्। उनले आफूहरू नागरिक सरकारको पक्षमा रहेको बताउँदै निरन्तर खबरदारी पनि गर्ने बताएका छन्। सुरुवाती दिनमा गृहमन्त्रीलाई समर्थन गरेको सुदन अहिले भने उनी हट्नुपर्ने बताउँदै आइराखेका छन्। अलोकप्रिय प्रधान गृहमन्त्रीको लागि सन्देश भन्दै सुदनले सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएका थिए। सुदनले लेखेका छन्, शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्, काम नसके पद छोड्ने गर्नुभएको बाचा सम्झनुहोस् उनले लेखेका छन्। 2 महिना बितिसक्दा पनि कुनै हत्यारालाई पक्रन नसकेको सुदनको जिकिर छ। यता रक्षाले भने वर्तमान सरकारलाई समर्थन जनाउँदै काम र परिणामप्रति आफूहरूको चासो रहेको बताएकी छन्। साथै सामाजिक अभियन्ता खगेन्द्र सुनारले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा आवेदन दिएका छन्। सुनार सभापति रहेको उनको दलको नाम हाम्रो पार्टी नेपाल प्रस्ताव गरिएको छ। आयोगमा दल दर्ताका लागि 18 कार्तिकमा सुनुवारले आवेदन दिएका थिए। उनले आफ्नो दलको चुनाव चिन्ह गोलो घेराभित्र लाइक रहेको बताएका छन्। सुनारले नेपाल र नेपाली जनताले भरोसा गर्न सक्ने गरी नयाँ राजनीतिक अभियान सुरु गर्न नयाँ दल दर्ता प्रक्रिया सुरु गरेको बताए। उनले भने, हामी आगामी चुनावमा बलियो शक्ति हुने गरी दल दर्तामा गएका छौँ। सुनारले नेतृत्वको हाम्रो पार्टी नेपालले राष्ट्रिय पुनर्जागरण, स्थायित्व र समृद्धिको यात्राका लागि उदार सामाजिक लोकतन्त्रलाई मुख्य आधार बनाएको छ। सुनार भन्छन्, मलाई विश्वास छ लोकतन्त्र भनेको जनताको सहभागितामा आधारित शासन हो, जसमा व्यक्तिगत स्वतन्त्रता, अवसरमा समान पहुँच र राज्यको सामाजिक जिम्मेवारी सन्तुलित रूपमा स्थापित हुनुपर्छ। हाम्रो पार्टी नेपालको ध्येय समृद्ध, आत्मनिर्भर र न्यायपूर्ण नेपाल निर्माण गर्नु हो, जहाँ सबै नागरिकले सम्मान सहित जीवन बाँच्न सकुन्। सुनारले रुकुममा अन्तर्जातीय प्रेमको कारणले हत्या गरिएका विक सहित 6 युवाको न्यायका लागि निरन्तर आवाज उठाउँदै आएका छन्। पछिल्लो मन्त्री परिषद बैठक विस्तारमा उनको नाम श्रम तथा रोजगार मन्त्रीमा सिफारिस भएको थियो, तर विवादका कारणले अन्तिममा उनको नाम मन्त्रीको सूचीबाट काटिएको थियो। सुरुदेखि नै जेनजी आन्दोलनमा सहभागी सुनारले अन्तरिम सरकार र प्रधानमन्त्री सुशीला कार्कीलाई समर्थन गर्दै आएका छन्। त्यस्तै आफूलाई जेनजी अगुवा बताउने सुदन गुरुङले गत मंगलबार फेसबुकमा एक स्ट्याटस लेख्दै 4 दिनपछि मौनता तोड्ने बताएका छन्। यसको 2 दिनपछि पनि गृहमन्त्री प्रकाश अर्याल विरुद्ध खनिएका छन्। अब उनको समूह कुनै हालतमा गृहमन्त्रीबाट अर्याललाई छटाई छान्ने प्रयासमा देखिएको छ। बिहिबार उनले निरन्तर स्ट्याटस लेख्दै गृहमन्त्री अर्याल असफल र अलोकप्रिय भइसकेको दावी गरेका छन्। उस्तै गतिविधि र अभिव्यक्ति दिइरहेको महेश बस्नेतलाई छोडी निकोलस भसाललाई पक्राएर गृहमन्त्री ओली सरकारका शैलीमा उत्रेको गुरुङको आरोप छ। अर्याल विरुद्ध आफ्नो आरोपलाई गुरुङले ग्राफिक्स मार्फत फैलाइरहेका छन्। सजिलो तरिकाले राजीनामा नदिए 2 दिनपछि पत्रकार सम्मेलन मार्फत भण्डाफोर गर्ने चेतावनी गुरुङले दिएका छन्। कानुन व्यवसायी समेत रहेका गृहमन्त्री अर्यालले जेनजी आन्दोलन पछिका वार्ताहरूमा भूमिका निभाएका थिए। धेरैले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कोटाबाट भने पनि खासमा उनी प्रधानमन्त्री सुशीला कार्कीकी चाहना अनुसार गृहमन्त्री बनेका थिए। अर्याल स्वयंले यसबारे बोलेका छन्। उनी गृहमन्त्री भएपछि एक साँझ सुदन गुरुङले को हो त्यो गृहमन्त्री चिन्दिन भनी भनेका थिए। गुरुङ लगायतको समूहलाई मत्थर पार्न गृहमन्त्री अर्यालले 24 भदौको लुटपाट र आगजनीमा संलग्नलाई पक्राउ नगर्न प्रहरीलाई निर्देशन दिएका थिए भने पक्राउ परिसकेकाहरूलाई छान्न दबाब दिएका थिए। गुरुङ निकट स्रोतका अनुसार त्यसयता गुरुङ बारम्बार तत्कालीन गृह प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री अर्यालमाथि दबाब दिइरहेका छन्। तर कानुन पृष्ठभूमिका प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल दुवै छानबिन आयोगको प्रतिवेदन नआएसम्म कदम चाल्न नहुने पक्षमा देखिएका छन्। यसै विषयमा काठमाडौँका मेयर बालेन शाह पनि अर्यालप्रति असन्तुष्ट भएको बताइन्छ। उनी पनि अब अर्यालबाट ठूलो काम नहुने निष्कर्षमा पुगेका छन्। यही कारणले सुदन गुरुङले अब खुल्ला रूपमा गृहमन्त्रीको राजीनामा माग गर्दै प्रधानमन्त्री कार्कीमाथि समेत दबाब बढाएका छन्। प्रधानमन्त्री कार्कीकै चाहना अनुसार गृहमन्त्री बनेका अर्याललाई 2 महिना पनि नहुँदै हटाउनु पर्ने अवस्था आए यसको मनोवैज्ञानिक दबाब प्रधानमन्त्रीमाथि पर्ने विश्लेषण भइराखेको छ। स्रोतका अनुसार प्रधानमन्त्री कार्कीले आफू निकटहरूसँग यसबारेमा दिगदारी प्रकट गरेका छन्। जेनजी आन्दोलनमा पानी बाँड्न मात्रै गएको बताउने 37 वर्षीय सुदन गुरुङ ओली सत्ता पल्टेपछि एकाएक जेनजी अगुवाको रूपमा अगाडि आएका थिए। त्यसयता उनले सरकार गठनदेखि मन्त्री बन्नेको नाममा पनि ब्युरोक्रेसीको कामसम्ममा हस्तक्षेप गरिरहेको आरोप रहेको छ। 2 दिन अघि बाहिरिएको एक अडियोमा गुरुङले भनेका छन्, रक्षा बमलाई मन्त्री हुन मैले नै रोकेको छु। गत असोजमा गुरुङले विपद प्राधिकरणको बैठकमा कर्मचारीलाई निर्देशन दिँदै गरेको भिडियो बाहिर आएपछि खास गरी गृहमन्त्री अर्यालको आलोचना भएको थियो। यद्यपि उनले गुरुङका विज्ञको रूपमा सहभागी गराएको भनेर बचाउ गरेका थिए। गुरुङको गतिविधिप्रति बालेनले मौन समर्थन जनाउँदै आएका छन्।